नागढुङ्गा आइपुगेँ साथीहरू, नागढुङ्गाबाट निस्केँ म चाहिँ। हेलो नमस्ते and welcome back to my channel guys है। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आजको यात्रा चाहिँ मेरो यहाँ गजुरीसम्म छ। अनि म गाडी साडी हिजै लोड गरेर चाहिँ आज बिहान किसिमको पानी परेर रातभरि पानी परेर आज चाहिँ अलिक ढिला ढिला भयो। सो त्यो गाई चाहिँ मेरो च्यानललाई कहाँ कहाँबाट हेरिराख्नु भएको छ please like comment share and subscribe गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ प्रायः म सधैँ उताबाट आउँदाखेरि चाहिँ भ्लगिङ गर्थेँ, आज चाहिँ यताबाट जाँदाखेरिको भ्लग गर्दै जाउँ न, भिडियो बनाउँदै जाउँ भनेर चाहिँ भिडियो गरिरहेको छु। साथीहरू भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर and subscribe गर्न चाहिँ नभुल्नु होला है। यहाँ चाहिँ अहिले हल्का जाम हुन्छ क्या बिहान बिहान है। उताबाट ठुल्ठुलो गाडीहरू आइरहेको हुन्छ नि त अहिले बिहान ठक्क। अहिले चाहिँ 6 बजेको छ। अनि यो समय चाहिँ उताबाट नाइट बसहरू पुरा लोड गाडी र नाइट बसहरू आइरहेको हुन्छ, हल्का जाम भइदिन्छ, केही छैन। यहाँनिर चाहिँ यो ट्रक बिग्रिएर रहेछ र त्यही भएर हल्का जाम भइदियो। ठिकै छ, बाटो अब ठुलो हुँदैछ नि त नेपालमा, अब त्यस्तो जामसामहरू त्यस्तो खासै नहोला भन्छु होइन। बाटो फराकिलो हुँदैछ। यो गाडी पनि बिग्रेकै हो क्या, इन्डियन गाडी भ्यार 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 पार्दैछ। प्रायः उताबाट आउँदाखेरिको मात्र हुन्थ्यो कि भिडियो मेरो होइन, आज चाहिँ यताबाट जाँदाखेरिको भिडियो बनाइदिउँ न। पिपलकोट आइपुगेँ म चाहिँ अहिले। आज रातभरि पानी परेर चाहिँ पानी परिसकेपछिको मौसम अहिले यस्तो छ राजधानीतिरको। म चाहिँ आज गजुरीसम्मको यात्रा मेरो चाहिँ गजुरीसम्मको बाटोको अवस्था र अहिले के कस्तो भइरहेछ भन्ने कुरो पनि हल्का अपडेट दिइ नै हाल्छु भिडियोमा। सरर लाएर गजुरीसम्मको भिडियो आज अपडेट हुने नै छ युट्युब च्यानलमा। मेरो च्यानललाई कोही साथीहरूले, नयाँ साथीहरूले हेरिराख्नु भएको छ, भिजिट गर्नुभएको छ भने please like comment share and subscribe गर्न चाहिँ नभुल्नु होला। ल है साथीहरू, सुरुङ मार्ग आइपुगेँ म चाहिँ। यो सुरुङ मार्ग चाहिँ खत्रै बन्दैछ साथीहरू है। ल रे लाएर ओ सुरुङ मार्ग अब कहिले खुल्छ थाहा छैन, तर बनाउनु चाहिँ बब्बालै बनाइरहेछ। धेरै ढिला भइसक्यो यो सुरुङ मार्ग बाटो नखोलेको। एक राउन्ड सुरुङ मार्गभित्र छिर्नुपर्छ भनेको आफ्नै जेट लिएर यार खुल्दै खुल्दैन त यार। यस्तो दामी बबाल बनाएको छ अहिले यतातिर। सरर लाएर सुरुङ मार्गको बाटो पनि पसेँ म चाहिँ। सरर लाएर यहाँनिर फेरि पुरा विदेशी भाइब्स आउने खालको छ क्या यहाँ। खतिरी खोला कि कतिरी खोला के भन्छ, बबाल छ है। ल है साथीहरू, सरर लाएर धेरै कुखुरे गाडी लाटै कुखुरा बनाएर यार। पानी पर्नाले चाहिँ बाटो अब सबै चिसै छ। अब बिहानको नजारा बाटोको यस्तै छ हजुर। अब नागढुङ्गाबाट नौबिसेसम्म चाहिँ बाटोको केही कम्प्लेनै छैन अहिले है। सरर लाएर आनन्दले हिँड्न सकिन्छ। ल है साथीहरू, खानी खोलातिर पनि यस्तै छ, राम्रै छ। सरर लाएर खानी खोलाको अवस्था। जोस बाटोघाटोको विकास राम्रो हुँदैछ नेपालमा अहिले चाहिँ। अब गरे त हुन्छ नि, तर नगरेरै हो कि नभएको, गरे हुने रहेछ नि त भन्ने कुरो एउटा चाहिँ उदाहरण छ यहाँ।
ल है साथीहरू, म चाहिँ नौबिसे आइपुगेँ। अलिकति यहाँ मोबाइल होल्डर नमिल्नाले चाहिँ भिडियो अलिकति राम्रो आएन कि जस्तो लाग्यो है। यो होल्डर सेटिङमा अलिकति मिलेन छ कुरो चाहिँ। नौबिसे बजार पानी परेर चाहिँ यो बाटो हिलो चिप्लो चिप्लो छ, त्यही भएर गाडी धेरै कुदाउनु हुँदैन। यहाँबाट चाहिँ बाटो अब ग्राभल पेल्दैछ, यहाँबाट पनि नौबिसेबाट पनि अब धार्केसम्म सायद पिच हुन्छ होला यो बाटो छिट्टै नै। ग्राभलहरू पेलिरहेको छ यहाँनिर। ल है साथीहरू, म चाहिँ अब धार्के आइपुग्नु लाग्यो। बाटोको अवस्था देखि नै राख्नु भयो तपाईँहरूले भिडियोमा होइन। अहिलेको अवस्थामा चाहिँ बाटो यता नौबिसेबाट चाहिँ धार्केसम्म लगभग बाटो बन्दैछ लगभग। धार्के बजारको अवस्था यस्तो छ, यहाँ पनि छिट्टै पिच हुन्छ होला। थाक्रेतिरको अवस्था बाटो यहाँनिर हल्का पिच, त्यहाँबाट थोरै कच्ची, त्यहाँदेखि उता जोखलासम्म पिच, यस्तै यस्तै छ। यहाँबाट फेरि अब भत्काइसकेको छ यहाँनिर बाटो चाहिँ, जमुना भत्का बनाएको छैन अहिलेसम्म। यहाँबाट महादेव बेसीसम्म चाहिँ बाटो लगभग यस्तै यस्तै हो है। बाटो यो पिच पुरै भत्काएर चाहिँ बाटो बनाउने तयारी हुन्छ। र अहिलेको अवस्थामा चाहिँ बाटोको नजारा यही हो साथीहरू है। फेरि रोडको राजा गयो फेरि यहाँ घान्द्राङ घुन्द्रुङ गर्दै। धेरै जस्तो प्रायः जाम हुने चाहिँ यहाँनिर हो। अहिले यहाँनिर चाहिँ बाटो यो यस्तो माथिबाट त्यो भत्काउँदैछ क्या, माथि मान्छेहरू झुन्डिएर त्यो पुरा खन्दैछ, खोइ के कस्तो खाले बनाउनु लागेको। यहाँनिर चाहिँ प्रायः यो दिनमा अनि है प्रायः जाम भइरहेको छ यहाँ। त्यो रुख रोपे जस्तो गरेर आएको रहेछ यहाँनिर चाहिँ, लाएर जाम भइसक्यो यहाँनिर चाहिँ। ल साथीहरू, बल्ल जाम खुल्न लागेको छ यहाँनिर। यो डाँडो अब भत्किन सक्छ भनेर भत्काउँदै गरे हो जस्तो लागिरहेको छ। यहाँ चाहिँ प्रायः जाम भइरहेको छ दिउँसो होइन, जतिखेर भए पनि यो माथिबाट खन्दै झार्दै गरे हुन्छ र यस्तो छ माथिको अवस्था। ल है साथीहरू, फाइनली महादेव बेसी आइपुगेँ। र त्यहाँनिर चाहिँ 7 किलो चाहिँ तगडा जाममा पऱ्यो कि, त्यहाँ माथिबाट खन्दै ढुङ्गा झार्दै थियो अनि त्यहाँबाट अलिकति जाममा पऱ्यो। आज पानी पर्नाले पनि बिहानैदेखि अलिकति ढिला ढिला भइरहेछ। ल है साथीहरू, महादेव बेसी कटेर सिम्लेतिर पनि यहाँसम्म यस्तै छ। सर लाएर बाटो त खतरै छ नि। ल है साथीहरू, फाइनली सिम्लेतिर पनि बाटो यस्तो दामी छ है, राम्रै छ बाटो सिम्लेतिर। मौसम आजको पानी परेर यस्तो छ है साथीहरू, सरर लाएर बवाल भएको छ अहिले नेपालको बाटो। अधिराज्यभरि नै, नेपाल अधिराज्यभरि नै प्रायः ठाउँमा बाटो बनिरहेको छ। बनिसकेपछि चाहिँ बाटो एकदमै खतरनाक बन्ने छ है साथीहरू। म चाहिँ मछडी खोला आइपुग्नु लाग्यो। अब चाहिँ बाटोको नजारा हेऱ्यो भने चाहिँ अब नेपालमा 2-4 वर्षपछि चाहिँ खतरै हुन्छ क्या नेपालको बाटोघाटोहरू। अनि सरर गाडी चलाउनु पनि जस्तो मजा हुन्छ अब चाहिँ है। ल है साथीहरू, फाइनली गल्छी आइपुगेँ म चाहिँ।
वर्ष पहिला यो गल्छीमा यस्तो जाम हुन्थ्यो है, गाडीहरू फसेर तनाव थियो कि। तर अहिले बाटो चाहिँ यहाँनिर पुरै ढलान हालेर बवाल बनाएको छ। यस्तो ढलान हालेर बाटो चाहिँ यस्तो बवाल बनाइदिएछ। अब यो लङ लास्टिङको लागि पनि खासै भत्किने सत्किने हुँदैन होला, राम्रै गरेछ ढलान चाहिँ। जस्तै उहाँ परैसम्म पुरै ढलान हो नि त। अब यहाँ पुरा भिडियोमा देखाउँदा लामो हुन्छ, म चट्ट छोटो सट्ट सर्टकट मात्रै दिन्छु। अब यहाँ बैरेनीसम्म थोरै पिच छ होइन, अब त्यहाँ अगाडिबाट फेरि पुरै उहाँ परसम्मै ढलान तगडा छ बाटो। अब यहाँबाट परसम्म चाहिँ पुरै ढलान बाटो। मलाई चाहिँ फेरि यो ढलान बाटो चाहिँ कस्तो लाग्यो, अलिकति उफ्रिने घातेर घातेर हिँड्ने यस्तो हल्लिने हुन्छ क्या, तर बिचमा चाहिँ सलल्ल हुन्छ, तर बलियो चाहिँ ढलान बाटो चाहिँ बलियो। अब यहाँनिर चाहिँ के खोला पो भन्थेँ मैले बिर्सिहालेँ अहिले होइन। यहाँबाट चाहिँ त्यो परसम्म चाहिँ बाटो चाहिँ यस्तै छ यार, कच्ची बनाएको छैन किन हो कुनै यहाँसम्म। ल यस्तो छ क्या बाटो यहाँनिर चाहिँ। त्यो पर पुल पारिसम्म चाहिँ यस्तै छ। ल यो साथीहरू, आदमघाट बजारमा आइपुगेँ म चाहिँ अहिले। आदमघाट उताबाट आउँदाखेरि चाहिँ यो घाटबेसीको डाँडासम्म चाहिँ यहाँसम्म चाहिँ पिच छ बाटो। यहाँबाट घाटबेसीतिर पुरो यस्तै हो है बाटो साथी। अब यो घाटबेसीको भिर पनि काट्न लागिरहेको थियो, अब यो बिचैमा रोकिएर बसिरहेको छ अहिले। यस्तै छ यहाँबाट घाटबेसी यता गजुरीसम्मै अब लगभग बाटो यस्तै हो। पानी पर्दा हिलो हुने, अब घाम लाग्दाखेरि धुलो उड्ने यस्तो छ। धुलो नकाटेसम्म यहाँको बाटो चाहिँ फराकिलो हुँदैन हो। कसरी यो अब खै घाटबेसीतिर चाहिँ अलिकति डिले गरिरहेको छ बाटो पिच गर्न चाहिँ। बजार क्षेत्रमा चाहिँ पहिला सकाइदियो भने अलिक धुलो खान पर्दैन नि होइन, यहाँनिर चाहिँ अलिकति ढिलो गरिरहेको छ बाटो पिच गर्न चाहिँ। बजार क्षेत्रमा चाहिँ पहिला सकाइदियो भने अलिक धुलो खान पर्दैन नि होइन, यहाँनिर चाहिँ अलिकति ढिलो गरिरहेको छ। ल साथीहरू, म चाहिँ काठमाडौँबाट बिहान किन हिँड्छु भने चाहिँ अब मेरो गाडीको सामान चाहिँ यस्तो हुन्छ कि टक्क लाएर यहाँ हाइट हुन्छ है, धेरै हाइट हुन्छ नि त गाडीको सामान। त्यही भएर चाहिँ मैले ट्राफिक मामाहरू एकदम खुसी हुन्छन् कि, त्यही भएर म काठमाडौँबाट बिहानै आउँछु। सो त्यो गाइज है, फाइनली म चाहिँ अहिले गजुरी आइपुगिसकेँ। भिडियो धेरै लामो भइसकेको छ, आज भिडियो यति नै। Thanks for watching my video guys है साथीहरू। अनि मेरो च्यानललाई सब्सक्राइब, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, त्यही भन्न चाहन्छु है त।